प्रतिवेदनमा चाहिँ तपाईहरुले के राय दिनुभएको छ, संक्षेपमा भनिदिनुस् न।
हामीले चाहिँ विभिन्न क्याटेगोरीमा मुद्दा क्याटेगोरी गरेका छौँ। अब यसमा चाहिँ हजुरको राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र सङ्गठित अपराधमा, त्यसपछि आपराधिक उपद्रव गर्नुहुने र सङ्गठित अपराधमा, र त्यसपछि ज्यान मार्ने कसुरमा कर्तव्य ज्यानमा चाहिँ मुद्दा लिएर गएका छौँ विभिन्न व्यक्तिहरू, अभियुक्तहरूलाई।
कतिजना जति विरुद्ध मुद्दा दायर गर्ने राय छ प्रहरीको?
हामीले अहिलेसम्म मुद्दा चाहिँ हामीले 108 जनाको विरुद्ध चाहिँ मुद्दा अनुसन्धान गरेका थियौँ। त्यसमा चाहिँ 90 जना पक्राउ परेका छन्, 90 जना बाँकी चाहिँ 18 जना फरारको अवस्था छ र 74 जनालाई मुद्दा चलाएको छौँ। 74 जनालाई चलाएकोमा 34 जनालाई चाहिँ हामीले मुद्दा नचलाउने निर्णय गरेका छौँ भनेदेखि अरूलाई चाहिँ विभिन्न क्याटेगोरीहरूमा मैले माथि उल्लेख गरेको क्याटेगोरीमा मुद्दा चाहिँ हामीले चलाएको अवस्था छ।
एकै व्यक्तिको हकमा कतिवटासम्म अभियोजन गर्ने राय छ?
मुद्दाको अब के अरे त्यो घटनास्थलको परिस्थिति, त्यहाँ सिर्जना गराइएको अवस्था र त्यो अनुसन्धानले सबै हेर्दाखेरि चाहिँ अब कोही दुईवटा मुद्दामा, कोही एउटा मुद्दामा र कोही चाहिँ अब अलिकति बढी मुद्दामा पनि इन्भल्भ भएको चाहिँ हामी देख्छौँ।
जस्तो मेडिकल व्यवसायी दुर्गा प्रसाई अहिले हिरासतमै हुनुहुन्छ, उहाँ विरुद्ध कतिवटा मुद्दा अभियोजन हुन लागेको हो?
उहाँको विरुद्ध त विभिन्न मुद्दाहरू छन्। यसमा चाहिँ राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, सङ्गठित अपराध र त्यसपछि हामीले हेर्दाखेरि चाहिँ अब ज्यान मार्ने कर्तव्य ज्यानमा पनि उहाँको मुद्दा चाहिँ आकृष्ट भएको देखिन्छ।
भनेपछि 5वटा अभियोजन गर्न तपाईहरुले राय दिनुभयो।
त्यो माहौललाई, त्यो परिस्थिति र हेर्दाखेरि र अनुसन्धानको सबै चिजलाई हामीले हेर्दाखेरि चाहिँ हाम्रो अनुसन्धानले चाहिँ त्यो देखाउने भएको हिसाबले त्यसरी हामीले चाहिँ अगाडि बढाएको छौँ 5वटा मुद्दामा।
त्यस्तै अब यसअघि हिरासतमै रहेर अहिले चाहिँ अब अदालतको आदेशबाट बाहिरिनु भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जवराको हकमा चाहिँ के छ तपाईहरुको राय?
त्यही हो, यसमा उहाँहरूको जुन पहिला सुरुमा हामीले जुन हिसाबमा the first डेदेखि हामीले म्याथअप गरेको अवस्था थियो, जुन क्याटेगोरीमा हामीले म्याथअप गरेका थियौँ त्यसमा नै त्यही मुद्दामा नै उहाँले हामीले अहिले राय हामीले बुझाएका छौँ। राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र सङ्गठित अपराधमा बुझाएका छौँ।
अब त्यसपछिको प्रक्रिया चाहिँ के हुन्छ?
जुन एउटा अपराध मूल्यका कार्यविधि संहिता अनुसार बुझाउनु पर्ने सरकारी वकिलको कार्यालयमा बुझाएका छौँ। सरकारी वकिल कार्यालयले फेरि कुनै राय अथवा उहाँहरूको निर्देशन के छ भनेदेखि फेरि निर्देशन दिन सक्ने अवस्था रहने अवस्था रहन्छ र सँगसँगै उहाँहरूले चाहिँ अब त्यो अभियोजनको प्रक्रियालाई चाहिँ अगाडि बढाउनुहुन्छ। अभियोजन गर्ने निकाय चाहिँ सरकारी वकिलको कार्य भएको हिसाबले सरकारी वकिलले अभियोजन गर्नुहुन्छ, जिल्ला अदालत काठमाडौँमा गर्नुहुन्छ।